हामी पुसानको यात्रा गरिरहेछौँ। त्यो बाटोमा आमा कुकुर कस्तो दामी है, कुकुरहरू क्या खतरा हो। ल है त, हामी यहाँबाट फाइनली चलिसक्यो। कस्तो लागिरहेछ अनि?
मजा लागिरहेछ रमाइलो।
ल है त मित्रहरू, हामी यहाँ चाइनिज, यता हाम्रो चाइनिज मान्छे, हाई हाई, यता साथीभाइहरू छलमा गयो होइन, मजा भइरहेछ, इन्जोय भइरहेछ आजको लागि। त्यो रमाइलो। Hello everyone, welcome to back my channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम पछि फेरि म आएको छु, ब्याक भएको छु है। सबैजना आराम कुशली हुनुहुन्छ होला। सो आजको दिन चाहिँ यसो म बुसान एरियामा छु, बुसानमा छु म। जेजु इल्यान्डदेखि बुसान एरियामा आएको छु। यो बुसान एरियाको चहल पहल खासै खासै छैन। सो यहाँ मान्छेहरू पनि खासै धेरै छैन होइन। अनि सो यहाँ अगाडि फुल यस्तो बबाल छ फुल है, बबाल फुलहरू छ। फुल पनि खतरा फुलिरहेको छ, रातो। सो छेङ्गुलाई पर्खिरहेको छु साथीलाई। अनि यात्रा पनि कस्तो गयो भने एकदम गाह्रो गाह्रो भइरहेछ। सो म चाहिँ कामबाट नियुक्त होइन, त्यस्तै त्यस्तै भनौँ, प्रब्लमहरू छोडेर जाँदैछु। यदि कोही हुनुहुन्छ भने मलाई यसो छलानाम्रोतिर कोही हुनुहुन्छ भने यसो मलाई सम्पर्क गर्नुहोला। म अलिकति नयाँ ठाउँहरूको के पो ठाउँहरू थाहा हुँदैन। सो त्यसैले आज म यसो घुमफिर गरिरहेको छु। यहाँ साथी घिसिङलाई पर्खिरहेको छु है। केटा कति बेला काम सकेर मलाई लिन आउँछ। सो यो फुलहरू पनि फुलिरहेछ ढकमक्क होइन, रातो रातो फुल, दामी फुल फुलिरहेछ। सो यही भन्न चाहन्छु आजको लागि। म यस्तो हावासावाहरू खाएर बसिरहेको छु होइन। अनि केटा आएछ, अब केटासँग भ्याक्क भेट हुन्छ। अहिले म भेटेको पनि भिडियो बनाउने छु, केटालाई वेट गरिरहेको छु। त्यो यो रातो फुलहरू चाहिँ बवाल फुलिरहेछ। सो अर्को फुल पनि छ यहाँ, पहेँलो पहेँलो खालको दुई कलरको फुल छ है। अनि यहाँबाट कहाँ जाने भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा छैन। यहाँ बाटोमा साकुरा फुलेर कुदुर कुदिरहेको छ, फुलहरू झर्न थाल्यो साकुरा फुल। अनि डुअल क्यामेरा है यो चाहिँ गाइस। यहाँ चाहिँ साकुराहरू फुलिरहेको छ। यो चाहिँ साकुरा फुल हो। त्यो यहाँ चाहिँ फुलेर भुइँभरि झरिरहेको छ। यत्रो फुलेको थियो रहेछ। सो म चाहिँ अब खासै इन्जोय गर्न चाहिरहेको छु। यहाँ केटाकेटीको स्कुल रहेछ, केटाकेटी आऊ कराएको छ। अनि म चाहिँ यहाँ एक्लै हिँडिरहेको छु है। यस्तो छ, मलाई यहाँ राख्दा पनि हुने रहेछ। सो यस्तो छ ठाउँहरू। त्यो साकुरा फुलेको रहेछ, अलिक देखाइन्छु जुम गरेर। अलिकति क्लिन आएन। ल यो एरियामा म यसरी हिँडिरहेको छु। ल सबैजना इन्जोय गर्नु होला। सोलको यो खिमे भन्ने एरिया रहेछ यो चाहिँ। ठ्याक्कै यो बुसान एरिया भन्दा पनि खिमे एरिया भन्दो रहेछ। यो खिमे एरियामा छु म चाहिँ। अहिले फेरि हराउनै सक्छु। होटलबाट आएको दामी फुल फुलेछ है, दामी फुल फुलेछ, सही फुलेछ। सो मैले यसरी पनि देखाएँ, पछाडि पनि क्यामेरा छ है त। हेलो एभ्रिवान, आज म चाहिँ ठ्याक्क कस्तो घामले चल्केर है रातो देखिरहेको छ। सो यसो कोरियाको पुरानो राजाहरूको दरबार कि गुम्बा हो यो के हो छैन होइन, यस्तो एरियातिर म घुमिरहेको छु। सो एक्लै। अनि सबैजना सन्चै हुनुहुन्छ होला। यही त म अनि केटालाई पर्खिरहेको छु कति बेला आउँछ भनेर वेटिङ गरिरहेको छु। यसो घुमिरहेको छु पार्कतिर होइन। अनि आफ्टर लङ टाइम पछि पनि ब्याक भएको हो खासमा। सो यो चाहिँ मन्दिर, पुरानो मन्दिर रहेछ, धेरै पुरानो पुरानो उहरू रहेछ यहाँ मूर्तिहरू। सो अनि यसरी एक्लै घुमिरहँदैछु होइन, साथीलाई पर्खिरहेको छु कति बेला आउँछ। अनि आएपछि यहाँ सिसिटिभीको निगारानी हुनुहुन्छ, तपाईँ पनि होइन, भिडियो गर्नु दिन्थ्यो कि दिँदैन, त्यही पनि यसो भिडियो सिडियो बनाएर हिँडिरहेको छु है त। आजको भ्लग यस्तै छ मेरो। म एयरपोर्टदेखि आएको, त्यो यसैले अब हिजो पारि छेजुङ ल्यान्डमा थिएँ, अघि बिहान फ्लाइट भएको थियो। अनि त्यो यसरी आएको थिएँ म। अनि फेरि आउँदा आउँदै आउँदा आउँदै भ्लग बनाउनु अल्छी लागिरहेको थियो, बनाउनु पऱ्यो भनेर बनाएको। सो यस्तै छ कोरियाको यो खिमे एरिया रहेछ। सो यहाँबाट बुसान चाहिँ नजिक रहेछ होइन। अनि केटाहरू यस्तै छ ठाउँहरू कोरियाको।
अनि यहाँ पुरानो पुरानो मन्दिरहरू पनि रहेछ। त्यही त है मित्रहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आफ्टर लङ टाइम पछि म यसरी एक्लै हिँडिरहेको छु है त। ल है त मित्रहरू, फेरि आउनु नै छु। ल है त गाइज, म चाहिँ यहाँ यसो पार्कमा आएर बसिरहेको छु, अल्छी पनि लागिरहेछ। सो यही त भन्न चाहन्छु, लास्ट अल्छी लागिरहेछ है। अब केटो कति बेला आउने हो, सो यस्तो बबाल अल्छी लागेको छ कि मस्त लाग्यो। यहाँ बसिरहेको छु, त्यही भएर म चाहिँ यसो घुमफिर गरेर चाहिँ फुलबारीहरूतिर होइन फुलेको रहेछ। सो यहाँबाट फेरि निस्किनु पऱ्यो, के गर्नु, टाइम पास गर्नु पऱ्यो केटा इन्जेलसम्म गाह्रो छ नत्र भने। यो फुलको बास्ना पनि मिठो हुँदैछ, फुलिरहेको छ टट्ट है। बस्छु यहाँबाट मित्रहरू, तिमी त फुलहरूको देशमा बस्छौ रे है, मेरो त्यो लाली गुराँसहरू भएको याद आउँछ। तिमी त कोरिया छेउ रे है, मलाई त हिमालहरू हाँसेको हेर्न मन छ, अनि त्यो सुन्दर खोलाहरू, झरनाहरू, चिरिबिरिङ्गी आवाजहरू, त्यहाँको बोली र रहनसहनहरू मनपर्छ। तिमी त कोरियाको चिल्लो गाडीहरूको सहरको बिचमा रमाउँछौ रे। म त यी फुलहरूभन्दा पनि मेरो सहरहरू, पहाडहरू, कलकल खोलाहरूको सम्झनामा रमाउँछु। यस्तै रहेछ जिन्दगी, मान्छे जहाँ गए पनि खुसी छैन लाग्छ मलाई, यही त होला जिन्दगी। त्यही त गाइस, हामी बाहिर निस्केछौँ है। सो केसी पनि यहाँ साथमा हिँडिरहेको छ। सो छोटो मिठो भ्लग बनाएर हाल्दैछु। सो केटासँग भेटेको छ फाइनली, हिजै भेटायो हामी, त्यसको भ्लग पनि बनाएको छैन मैले। सो एकछिनमा पनि धेरै खुसियाली मनाइयो, नेपालमा हुँदा पनि लास्ट रमाइलो थियो। अब यहाँ भेटेपछि झन् रमाइलो हुने भइहाल्यो नि। अरू केटाहरू पनि मिस त भइरहेछ, मिस गरेर मात्रै नहुने, तान्नु नमिल्ने। ल है त केटा, यही हो टाढालाई टुङटुङ ढाँसेर दिन्छु है, बाँकी अब उतै कुरा गरौँला। यहाँ केटासँग लामे चलिरहेको छौँ। सो यहाँबाट सिटी बाहिर बुसानसम्मको यात्रा हाम्रो चाहिँ केटो चाहिँ आफ्नै हालमा छ, म चाहिँ भिडियो बनाउँदैछु ट्रेनमा। ल है त हामी यहाँबाट फाइनली चलिसक्यो। कस्तो लागिरहेछ अनि?
मजा लागिरहेछ हौ, रमाइलो। भोलि चाहिँ आउनु पऱ्यो है।
अनि भोलि त अनि यो राडो हो कि लाडो खतरा छ जस्तो लागिरहेछ मलाई।
ल के हो?
ल हामी यहाँ ट्रेनबाट चढिरहेछौँ है, जनताहरूले हेरिरहेछ, लाज लाग्छ फेरि। सो नेपालीको पारा फेरि अलिक खत्तम हुन्छ भन्छ, अनुशासन हुन्न भन्छ। सो त्यही हो, हामी घिसिङसँग यस्तो बुसानको चिसो हावा खाँदैछौँ। त्यही हो। ल ल बुसानको घरहरू देख्न सक्नुहुन्छ, आकाश खतरा खतरा छ। यहाँ केटा साइडमा हिँडिरहेको छ, म चाहिँ पछाडि छु। आइगो हामी बुसानको यात्रा गरिरहेछौँ। त्यो बाटोमा आमा कुकुर कस्तो दामी है, कुकुरहरू क्या खतरा हो। आइगो बल्ल सिटी ए बल्ल कोरिया जस्तो फिल भयो यार लङ टाइम पछि। आइगो
वहाँनिर हेर्नु न मान्छे कति छ उता त।
बाटोमा फेरि के साह्रो राम्रो राम्रो अरे हो यो, आँखा बिग्रिसक्यो यार। के गर्नु राम्रो भएर है, हामीलाई हेर्दैन।
हमको नहीं देखता।
हामी पनि ह्यान्डसमै हो नि हुन त, के गर्नु, पैसा छैन, पैसाले गर्छ यहाँ त फेरि गाह्रो छ है। ल मित्रहरू, अहिलेको लागि यहीँ स्टप गरेँ। हामी चाहिँ गइरहेछौँ अब समुद्रको टापुतिर। सो भ्लग पनि कस्तो आइरहेछ, क्यामेरा पनि
जाडो भयो त हौ।
के ज्याकेट हान्ने हो। मैले अघि भनेको थिएँ उतै एउटा ज्याकेट किन जाडो हुन्छ, समुद्रको छेउतिर जाडो हुन्छ क्या प्रायः, हावा चल्छ नि त। फाइनली हामी बुसान आइरहेछ दुईजना मित्रसँग।
समुद्रको टापु पनि है। कति धेरै मान्छेहरू छ यार यहाँ त। आएको बवाल छ त।
बेला खतरा मान्छे हुन्छ नि।
सबको जोडी होला है यहाँ त। हामी मात्र हो बिजोडी। ल ठिक छ। यो हो बुसान समुद्र फाइनली। बालुवाहरू पनि रहेछ त है, सबै बालुवाहरू मुनिको। आइगो बुसान। ल हामी यहाँ फाइनली केटा र म यसो घुम्दैछौँ। बुसानको समुद्र टापु यहीँ रहेछ, झमझम पछि यहीँ समरमा मान्छेहरू नआउँछ अरे। सो राम्रोसँग थाहा छैन है गाइस। आज कुटे कति बज्यो? बुसानको पनि घुम्यो। यहाँ खतरा बिल्डिङ छ यार, मेरो हजुरबाले बनाएको भयो नि त भन्छ यस्तो खालको बिल्डिङ। अनि यही भन्न चाहन्छु आजको यो सबैजनाको कपाल देख्दा त अलिकति आफूलाई पनि चित्त दुख्दो रहेछ। ल्याम ल्याम चिस्याइदिन्छ होइन, गाह्रो छ बाटोमा हिँड्दा हिँड्दै। त्यो हेर न के भएको यो, आँखा छलेर गर्नु परेन, लाज लाग्दैन भन्छ डयाङले।
म केही जान्दिनँ है, म एक्लो मान्छेलाई थाहा भएन।
गाह्रो छ है, गाह्रो छ। ल है, ल आजको लागि यति नै राख्छु। यहाँ हेर्ने मान्छेहरूकोसँग समुद्र मुनि जाँदैछ हामी चाहिँ फेरि ए हल्का हल्का रमाइलो भइरहेछ है एकैछिन।
ओ फेरि छ नि यहाँ फेरि। हो नि, आउनु म
आइगो अब यहाँ त उता त यार डेमनहरू छ त, राक्षसहरू। अब आइगो हामी त समुद्र मुनि छ है यहाँ फेरि। यहाँ भिडियो गर्नु पाउँदैन पाउँदैन फेरि। ल हामी समुद्र मुनि यसरी कुदिरहेको छौँ। Wow beautiful. ओ यतातिर हेर न कस्तो माछाहरू यहाँ हेर न, यस्तो यो कछुवाहरू पनि छ। हामी त यार यो समुद्र मुनि छौँ है, समुद्रको मुनि।
यहाँ हावा आउँदैन।
अब यो के हो, पेङ्गुइन हो?
पेङ्गुइन।
अब पेङ्गुइन या रमाइलो भइरहेछ यार। यहाँ पेङ्गुइन पनि छ हजुर। ओइ यो के हो यो?
हो क्या?
छुनु पाउँदैन। हामी यो पेङ्गुइनभित्र छौँ है। आमामा यस्तो बबाल। के हो अरे यो? के हो यसको नाम? हामी चाहिँ यहाँबाट बाहिर जानु छ है केटाहरू हेर्नलाई। अब यहाँ फिसहरू हेर्न सक्नुहुन्छ है, क्या क्युट क्युट छ है। यहाँबाट फोटो खिच्नु पर्ला यार है। हजुरहरू यहाँ बबाल एरिया छ, हामी चाहिँ जाँदैछौँ। माछा ठुलो ठुलो छ है। यो भनेको पानी मुनि हो, डर लाग्छ। म त यहाँ खुट्टा राखिरहेको छु। आयो कस्तो डेन्जर है। अब यो भित्र यसरी जानुपर्छ। तर घिसिङ गइरहेको छ अगाडि। मैले यहाँ साइडमा छु होइन, कटा कटा के हो यो? हेर्नु त डर लाग्दो रहेछ ठाउँहरू है। अब यहाँ के हो यस्तो अक्टोपस जस्तो। ओइ यहाँ खतरा रहेछ नि त नि, आँखा झुकाइदिने यार। गइरहेको छु ओह्रालो लाएर रमाइलो गरेर। सबै यो मुनि के के छ हेरौँ है। रेड कलरको त्यो समुद्र जस्तो छ यार, हेर फोटो खिच्नु बवाल हुन्छ क्या। हामी यो गाई यसरी घुमिरहेको छौँ, कता कता के हो यो, बवाल छ त है। यसरी हामी घुमिरहेको छौँ हराउन है।
ढुङ्गाहरू कस्तो
ढुङ्गाहरू यस्तो छ। यो मेरो हात हो, यो ल्याउहरू छ। गइरहेको छौँ है हामी यहाँ। आकाशमा ताराहरू छ होइन, त्यो यहाँ पनि बल रहेछ है। तारहरू के हो यो के गर्ने? ए यो यहाँ छ बबाल माछाहरू यार।
माछाहरू यहाँ बबाल छ है।
हो, यहाँ चाहिँ तर हो क्या, पानी पानी।
ल पुरै आकाशमा पानी, पुरै पानी छ है। यसरी है माछाहरू देख्नु है कत्रो कत्रो है। गाइस, हामी हेरेर निस्किसकेको छौँ फाइनली। आमामामा, के के देख्यो देख्यो है आज जमिन मुनि छिरेर झरेको। आमामामा, आँखाले नदेखेको कुरा सबै देखियो, गैँडाहरू पनि देखियो। ल है र है, त्यो मैले आज इन्जोय गरियो। अनि जमिनमा गएर पनि हेरियो माछाहरू, ठुल्ठुलो माछा हेऱ्यो। अनि अब यहाँ हाम्रो बुसान एरियाको लगभग आधी सर घुमिसक्यो होइन, अब आधी घुम्नु बाँकी छ। त्यही हो, अब आज कता कता बस्ने हो केही थाहा छैन। केटोले कता लग्छ हो, मोसलतिर कि कता लग्छ हो थाहा छैन। अनि बुसानको यो एरियाहरू यसरी सर भिडियोहरू हेर्दाखेरि बबाल देख्छ है तपाईँहरू पनि। ठ्याङ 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 ठ्याङ।
यसमा प्लान त चाहिँ हामीले मैले भने।
ल है त मित्रहरू, हामी यहाँ चाइनिज, यता हाम्रो चाइनिज मान्छे हाई हाई, यता साथीभाइहरू छलमा गयो होइन, मजा भइरहेछ, इन्जोय भइरहेछ आजको लागि।
हामीले सलमग।
त्यो रमाइलो पनि लागिरहेछ। ल है, यो चाहिँ मेरो सर्ट भिडियो मात्रै,